अर्को सरकार बनाएर चुनावमा जाने, राष्ट्रिय सहमति गर्ने, दलहरूलाई पनि त्यसमा सहभागी गराउने र सरकारमा
त्यो जरुरी नै छैन। चुनाव हुने भए चाहिँ 2 महिनापछि चुनाव हुन्छ भने फेरि अर्को सरकारको चाहिँ बेकारको चाहिँ यो लफडा किन चाहियो त्यो?
किन चलखेल बढिरहेको छ नेपाली राजनीति? कारण के हुनसक्छ? कुनै पनि सरकारले राम्रोसँग काम गरेर पाएन क्या।
होइन, त्यो त स्वाभाविक हो होइन। यो त शून्यतामा, अहिले त देश शून्यतामा गएको छ नि त। जेनजी आन्दोलनपछि यो मुलुक चाहिँ राजनीतिक शून्यतामा छ। त्यो राजनीतिक शून्यतालाई रिकभर गर्ने भनेको होइन, अहिले हेर्दाखेरि त इन्स्टिट्युसनहरू इन्ट्याक्ट नै देखिन्छन् होइन। जस्तै तपाईँ भन्नु संविधान छ हाम्रो, हाम्रा प्रदेशहरू जिउँदैछन्, राष्ट्रपति चाहिँ त्यही संविधान अन्तर्गत बनेकै राष्ट्रपति हुनुहुन्छ, अरू संवैधानिक अङ्गहरू तिनै नै छन् जे जस्तो छन्। तर यो बाहिरबाट हेर्दा चाहिँ ती इन्ट्याक्ट देखिए जस्तो लाग्छ, तर यथार्थमा चाहिँ मुलुक चाहिँ शून्यतामै छ। भोलि के हुन्छ भनेर जुन आशंकाहरू छन्, सुरक्षाको अवस्था चाहिँ एकदम भयावह छ। प्रत्येक राजनीतिक दलहरूमा पनि त्यो खालको राजनीतिक वैधानिकतासहित यी दलहरूको चाहिँ जुन हिजो जेनजी मुभमेन्टभन्दा अगाडिको वैधानिकता थियो त्यो पनि जनतामा त यिनीहरू धेरै नै नाङ्गिसकेका थिए, तर त्यो वैधानिकता अहिले करिब करिब सखाप भएको छ। त्यो वैधानिकतालाई चाहिँ अझै पुरानो नेतृत्वले मैले थेक्छु भनेको छ, तर त्यो पार्टीको वैधानिकता पनि, मैले राष्ट्रको वैधानिकताको कुरा गरेको छैन, राष्ट्रको वैधानिकता पनि एक ढङ्गले भन्नुहुन्छ नि त्यो शून्यतामा गइसकेको छ। अब दलहरूको वैधानिकता पनि एकदमै कमजोर भएको छ।